अडियन्सहरू यति धेरै उपस्थिति भएको थियो कि त्यो अडियन्समा, त्यो भिडमा हेर्ने हो भने भर्खरका कलिला 20 22 20 22 17 18 17 18। लासो फ्याफुल्ला टसिदिलेक नमस्कार। मञ्जुश्री संवत 2861 सर्पवर्ग अर्थात् सोनाम ल्होछारको पावन अवसरमा भर्खरै मात्र नेपाल तामाङ घेदुङ सङ्घ र राष्ट्रिय तामाङ घेदुङ सङ्घ लगायत अन्य 100वटा जति सङ्घ संस्थाको संयुक्त आयोजनामा टुँडिखेलमा यस सोनाम ल्होछारको अवसरमा यति ठुलो कार्यक्रम सम्पन्न भयो, जुन कार्यक्रम चाहिँ शुभकामना आदान प्रदान तथा बृहत सांस्कृतिक कार्यक्रम थियो। त्यो कार्यक्रम साँच्चीकै यति भयङ्कर भयो, यति ठुलो कार्यक्रम रह्यो होइन, यति यस्तो सफलता पायो त्यो कार्यक्रमले होइन। त्यो कार्यक्रमतर्फ म तपाईँहरूलाई आज लग्दैछु।
उहाँ चाहिँ काठमाडौँ फर्स्ट टाइम आउनुभएको छ, त्यसैले कसैले पनि आसपासमा कोही हराएको जस्तो लाग्छ भने यहाँ सम्पर्क गराइदिनु हुनका लागि अनुरोध गर्दछु।
त्यो कार्यक्रममा के भयो, कस्तो भयो, आयोजक संस्थाहरूको म्यानेजमेन्ट कस्तो रह्यो र त्यो कार्यक्रम कस्तो भयो आदि बारेमा आज हामी चर्चा गर्नेछौँ। हामी सँगै बसेर हेरौँ, म तपाईँलाई त्यो कार्यक्रम देखाउनेछु।
फेरि पनि यो कुरा दोहोऱ्याउन, उहाँ चाहिँ काठमाडौँ फर्स्ट टाइम आउनुभएको छ, त्यसैले कसैले पनि आसपासमा कोही हराएको जस्तो लाग्छ भने यहाँ सम्पर्क गराइदिनु हुनका लागि अनुरोध गर्दछु।
आउनुहोस्, हामी यहाँबाट चर्चा गरौँ। अचम्मको कुरो त के भयो भने 5 महिनाको नानीलाई पनि आमाले अर्को व्यक्तिको हातमा राख्न लगाएर अब खै के गरे, अब नाच्न गए अथवा त्यहाँ के अब सामान उठाउन खोजे होइन, त्यति नै खेर त्यो मान्छे हराए, अब आमाबाट सम्पर्कविहीन भए।
फेरि पनि यो कुरा दोहोऱ्याउन चाहन्छु, 5 महिनाको सानो नानी हुनुहुन्छ, सानो नानी 5 महिनाको उहाँ हराउनु भएको छ।
त्यसैले पछाडि त्यो आमाले केही गर्न सकिएन, तर जो व्यक्तिले नानी बोकिरहेको थियो त्यो व्यक्ति चाहिँ
उहाँको मम्मी पूर्णिमा तामाङ यहाँ हाम्रो भएको छ।
आयोजकसँग गएर उहाँहरूलाई चाहिँ अब अनाउन्स गर्न लगायो कि 5 महिनाको नानी पनि मेरो हातमा हराएको छ, मेरो हातमा छ, कृपया आमा कोही हुनुहुन्छ भने आउनुहोस्, मलाई सम्पर्क गर्नुहोस् भनेर गर्नुपर्ने अवस्था आएको थियो। यो आधिकारिक कार्यक्रमको लगभग अन्त्यतिर आइपुगिसकेका दृश्य हो। दर्शकहरू यति धेरै भएको थियो कि मतलब अडियन्सहरू यति धेरै उपस्थिति भएको थियो कि त्यो अडियन्समा, त्यो भिडमा हेर्ने हो भने भर्खरका कलिला 20 22 20 22 17 18 17 18 वर्षका युवा युवतीहरू धेरै देखिएको थियो र त्यसमा खालि तामाङ मात्र नभएर अन्य विभिन्न जात जातिका मानिसहरू पनि उपस्थित थिए, विभिन्न जात जातिका युवा युवतीहरू पनि उपस्थिति थिए। अब हामी गेटबाट भित्र छिर्यौँ है। जब हामी भित्र छिर्यौँ त्यहाँ डिजे एन्ड डिस्कोको एउटा छुट्टै बार थियो, त्यहाँ रक्सी, विभिन्न प्रकारको रक्सीहरू उपलब्ध पनि थिए। त्यहाँ उपस्थित भएका सम्पूर्ण युवा युवतीहरू नाच्नका लागि व्यग्र थिए, तर आयोजक संस्थाहरू, कार्यक्रम मतलब सञ्चालन गर्ने व्यक्तिहरू चाहिँ केवल राजनीतिको भाषणहरू मात्र छोडिराखेको थिए। यदि म आफै पनि त्यस्तो व्यक्ति हो जुन व्यक्ति राजनीतिक चेतना भएका व्यक्ति, विभिन्न सामाजिक सङ्घ संस्थामा म आबद्ध भएको व्यक्ति, कतिपटक उहाँहरूको कुरा मात्रै सुनौँ क्या होइन। हामी फिल्डमा आइसक्यौँ यार, फिल्डमा मतलब नाच्नै भनेर त्यो दिन आएको मान्छेहरूलाई हामी राजनीतिक प्रशिक्षण बारेमा त हामी सुन्न चाहँदैनौँ। Even I felt the same thing that I do not want to listen any more है। त्यसैले यहाँ उपस्थित व्यक्तिहरू जुन छ नि, ल हेर्नुहोस्, त्यो डिजेले उहाँहरूले बजाउनु भएको त्यो गानामा एउटा सानो कर्नर मात्रै हो, तर तपाईँले अगाडि पछाडि हेर्नु हो भने छ नि लाखौँ, ल हेर्नुहोस् त, लाखौँ लाखौँ युवा युवतीको भिड थियो, भिड भिड। त्यो भिडलाई राम्रोसँग निहाल्ने हो भने मान्छेहरू तर्सिन्छ, तर्सिन सक्ने खालको भिड थियो त्यो। र यसमा यति धेरै उफ्री उफ्री डान्स गरिरहेका थिए युवा युवतीहरू। ल हेर्नुहोस् तपाईँ, धेरै किन बोल्नु होइन, हेर्नुहोस्, तामाङ मात्र होइन, यी नानीहरू छ नि, यी युवा युवतीहरू तामाङहरू होइनन्। हामीले त्यसमा पछाडि मैले कुरा पनि गरेँ उहाँहरूसँग। हेर्नुहोस् त, यही हो बेहुली हो कि ल्यायो बेहुली भनेर पनि उफ्रिरहेका छन् दर्शक, त्यति उत्तेजना भएका भिड।
यो गीत साँच्चीकै यति चर्चामा आएको गीत छ यति बेला होइन, नेपालभरि। मैले दुई तिनवटा पार्टीहरू पार्टिसिपेट गरेँ, पार्टीमा गएँ म, सबै ढले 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 ढले। वाउ, हेर्नुहोस् त कस्तो माहौल, कति उत्तेजना भएका छन् यी भिडमा मान्छेहरू। तपाईँहरूलाई म हेर्न लगाएर म एकछिन बिदा।
हेलो, अब चाहिँ 20 मिनट जति ब्रेक हुन्छ है, अनि त्यसपछि फेरि हामी यहीँ भेट्नेछौँ। एकचोटि हल्ला गरिदिउँ न त। खोइ साउन्डै सुनेन नि हौ।
अर्को नयाँ नयाँ भिडियोहरू पनि हामी अपलोड गर्दैछौँ, कृपया प्रतीक्षा गर्नुहोला र त्यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र हेर्दै गर्नुहोला है त। Thank you.